हेलो एभ्रिवान गाइज, म जिटिडी मगर। अहिले चाहिँ म लेटाङको भ्युज देखाइरहेको छु। लेटाङ हाम्रो श्रम संस्कृति पार्टीको पार्टी कार्यालयको भवनमा छौँ अहिले। गाइज हो यहाँको भ्युज एकदमै रमणीय ठाउँ छ लेटाङ बजार। ल है गाइज, यो चाहिँ लेटाङ बजार है।
हाते ट्र्याक्टर ज्ञान तिन चारवटा भेला मुजी गर्ने खाना।
एउटा नौवटा वार्डका वडा समितिको हाम्रो पार्टीको अध्यक्ष श्रमदाताज्यू, सबै सबैलाई मेरो नमस्कार, जय माधव। अलिकति मैले थोरै यहाँ कतै कता अल्मलिएको कि जस्तो लाग्यो, त्यही भएर अहिले मैले यहाँ थोरै नाम कोट गरेको छु। सबैभन्दा पहिला हामी नगर कमिटीको युवा सङ्घ गठन गर्ने सम्भावना छ। हामी नगर कमिटीको युवा सङ्घ गठन गर्दै गर्दाखेरि हामी कतिजना गर्छौँ? 50, 100, 25, होइन? कतिजना गर्छौँ? 30, 35, कतिजना गर्छौँ? सबैभन्दा पहिला त्यो पारित गर्नु पर्यो। मैले एउटा प्रस्ताव ल्याएको छु। यदि यो प्रस्ताव तपाईँहरूलाई मान्य भयो भने ताली पड्काएर अनुमोदन गर्नु है। ल, मैले ल्याएको छु। प्रत्येक जस्तो एकमा छलफल गर्दा लेटाङ नगर कमिटी युवा सङ्घको कमिटी गठन गर्नका निम्ति देहाय बमोजिमको कमिटी गठन गर्ने भन्ने निर्णय गरियो। जस्तो अध्यक्ष एकजना, होइन, उपाध्यक्ष दुईजना, सचिव एकजना, सहसचिव एकजना, कोषाध्यक्ष एकजना र प्रत्येक वाडाबाट दुईजना दुईजना पर्ने गरेर भनेपछि 18, 19, 20, 21, 22, 23, 25जनाको कमिटी गठन गर्दाखेरि हुन्छ कि हुँदैन? यदि हुन्छ भने यहाँहरूले अनुमोदन गर्नु होला। वडाको, नगरको हो, नगरको।
त्यो यस्तो हुन्छ, अस्ति निर्णय गरेको छ कि निर्णय भइसकेको छ,
निर्णय भइसकेको छ त्यो त 105जना भनेर
कतिजनाको?
त्यसलाई
105जनासम्म चाहिँ गर्न सक्ने भनेर निर्णय गरेको छ।
बदर गर्नु मिल्दैन नि त।
होइन, 105जनाको भनेर निर्णय गर्नुहुन्छ। अनि 105जना त्यहाँ त 500 पुग्दै त पुग्दैन। त्यो त पछि प्रमुख अतिथिमा अथवा नगरको, होइन, भ्याउँदाखेरि त यता नभए पनि उहाँ चाहिँ कम्पलसरी जानुपर्छ र उहाँले हामीलाई एक महिनाभित्रमा सबै 9वटा वडा कमिटी गठन गरेर हामीलाई रिपोर्ट दिनुपर्छ।
पुगेन
उहाँ इन्चार्जले त्यो काम गर्नुपर्छ है, इन्चार्जको भूमिका त्यो हुन्छ। ल, के नाम अरे भाइ? ल, वरुण चामलिङ पास हो?
पास गरिदिउँ, पास गरिदिउँ।
पास हो? ल, मैले लेखौँ नाम? हुन्छ, धन्यवाद सचिवज्यू। प्रकृति, संस्कृति, प्रविधि, देश सोच्न सकौँ म, देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ म, देशकै लागि मर्न सकौँ। श्रम संस्कृति पार्टी युवा सङ्घ लेटाङ नगर कमिटी गठन कार्यक्रम मिति 2082 चैत्र 25 गते बुधबार। यो कार्यक्रम आजको कार्यक्रम समुद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद, नमस्कार। ऐतिहासिक बेला हो। यो ऐतिहासिक बेलामा लाग्छ मलाई नेपालकै पहिलो पटक, हेर्नु है, जहिले पनि लेटाङले ऐतिहासिक रचना गरिरहेको हुन्छ। किनभने पहिलो पटक मङ्सिर 16 गते हाम्रो पार्टीले वैधानिक रूपमा प्रमाणपत्र थापिसकेपछि, ग्रहण गरिसकेपछि 17 गते लेटाङमा पहिलो पटक के गरेको थियो, यो नगर कमिटीले यसरी नै शपथ खाएको थियो। नगर कमिटी आधिकारिक रूपमा घोषणा गरेको थियो। आज देशैभरिमा पहिलो पटक युवा सङ्घको नगर कमिटीको मैले सम्भवतः थाहा पाए अनुसार पहिलो पटक नगर कमिटीको घोषणा हुँदैछ। यो ऐतिहासिक बेला हो। यो ऐतिहासिक बेलामा जसले म गर्छु भनेर जिम्मेवारी लिनुभयो यहाँहरू सबै।
क्यामेराले भिडियो बन्दैछ है यता चाहिँ।
भिडियो जय श्रमदान, जय माटो।
ल ल ल ल ल।
ए, यहाँबाट खिच्नु न, अनि त स्विच अफ हुन लागेको छ नि त। अनि
होइन, सबैजना नगरसम्म त्यहाँ खिच्दैपछि।
र सम्पूर्ण जो जो बाँकी हुनुहुन्छ हाम्रो वडाहरूबाट हामी त्यो पनि
ल एभ्रिवान गाइज हो,
तपाईँहरूले पनि चाँडै नै जम्मा गरेर दिनुहुन्छ भन्ने आशा गर्दछु।
हामी चाहिँ अहिले श्रम संस्कृति पार्टी कार्यालयमा छौँ।
र अर्को पनि फेरि एउटा सूचना गर्छु, हामीले यो एउटा फेसबुकमा हामीले अपलोड गरिसकेको छौँ। यो हाम्रो नगरको क्युआर हो। यसमा चाहिँ हाम्रो मकराचुङ्गी बस्नुहुने योगेन्द्र सुब्बा ज्यूको क्यान्सर भएर उपचारमा हुनुहुन्छ उहाँ। उहाँको लागि पनि हजुरले